यतिखेर चाहिँ हामी क्याम्पबाट श्रमदान गर्ने स्थानसम्म हाम्रो ऋतु सरसँग। ऋतु सर आज नमस्कार।
हजुर नमस्कार।
आज यो तपाईँले डोरी एउटा फर्म बोकिरहनु भएको छ, म्याट के को लागि सर?
यो चाहिँ इनकेस एमर्जेन्सी स्ट्रेचरमै लाउनु पर्ने खालको घाइतेहरू भइहाल्यो भने चाहिँ त्यसको लागि बनाउनको लागि लाँदैछ।
हजुर। ए यो त्यस्तै आपतकालीन आइपऱ्यो भने झ्याप्पसँगले स्ट्रेचर बनाएर बोक्नु पर्यो।
हो, एमर्जेन्सीमा हजुर स्ट्रेचर बनाएर बोक्ने, अब बनाएर राख्ने हो त्यहाँ, भरे आए खण्डमा चाहिँ युज हुन्छ।
हजुर। लगभग यहाँदेखि हामी अब कति मिनटमा पुग्छौँ ऋतु सर? के तपाईँले टाइम हेर्नु भएको छ यहाँबाट? लगभग 10 देखि 15।
10 मिनट। हो,
श्रमदानको झिलको धरानदेखि यहाँ दार्चुलासम्म आइपुग्यो नि त हजुर।
धरान आइपुग्यो।
के छन् आज यहाँका स्थानीयहरू उत्साहित छन्?
उत्साहित छन् उहाँहरू, गाउँ गाउँको पालै पालो आइरहनु भएको छ। हिजो माथिल्लो डुम्लिङको धेरै आउनु भएको छ, आज तल्लो डुम्लिङको फुल आउनु भएको छ।
ए हजुर,
एकदम उत्साहित हुनुहुन्छ,
माननीयज्यूहरू शिलान्यास गरेर लागिसक्नु भएको छ।
लागिसक्नुभयो। अनि यहाँ हामीले यो गरिरहँदाखेरि थुप्रो न्युज पनि गयो जस्तो लाग्यो।
हजुर हजुर।
अब यहाँ नेट 2-3 दिनभित्र चाहिँ आउँछ भन्ने कुरा आएको छ, हेरौँ।
ए टेलिकमकै कर्मचारीहरू आउनुभएको थियो।
हो, एनटिसी भनेर भनेको थियो,
ए त्यही त, कति समस्या हेर्नु न, हामी यहाँदेखि जाँदा आधी घन्टा, अब परदेखि श्रमदान स्थलदेखि ठ्याक्कै 45 मिनट हिँड्नुपर्ने, एकचोटि जाँदा आउँदा 45 मिनट होइन, सास्ती थियो।
समस्या छ। हो हजुर,
यहाँको भूगोल
अब गएर पनि फेरि अपलोड हुन्छ कि हुँदैन त छैन।
5 घन्टामा पनि भिडियो अपलोड नभएर साथीहरू आज झोला बोकेर हिँडिसकेकै चाहिँ।
ठाउँ त यो अब राम्रो छ, तर विकट विकट चाहिँ कुन हिसाबले भने विकासको हिसाबले, तर ठाउँ त यतिको राम्रै मान्न सकिन्छ।
भूगोल हावापानी होइन, ठिकै छ।
धेरै राम्रो छ नि, ठिक छ। हो त
के छ तपाईँ यहाँ निकै दिन भयो काठमाडौँदेखि हिँड्नु भएको, तपाईँ हामीसँगै हिँड्यो होइन?
हो,
कहिलेसम्म दार्चुलामा श्रमदान गर्ने प्लान बनाउनु भएको छ हजुरले?
अब 1-2 दिनपछि चाहिँ फेरि फर्केर गएर फेरि आउनुपर्ने छ,
ए फेरि पछि आउनु।
सबै भ्याउनु पर्यो आफ्नो काम पनि।
हो नि,
तर यहाँ त इन्टरनेट मात्रै भयो भने त महिना बिताउने ठाउँ ठाउँ छ नि त।
हो हो हो,
वरिपरि हेर्नुहोस् होइन, मासतिर हेऱ्यो हिमाल हिउँै हिउँ झरिरहेछ, त्यो पनि चैतको महिनामा होइन।
हो नि।
अब यहाँ सिजनमा आयो भने त यहाँ वरिपरि हिउँ नै हिउँ हुँदो रहेछ, साह्रै टाढै जानु नपर्ने।
तर यो बाटो हेर्नु न, तपाईँ हामीले हिँडेको बाटो साह्रै परिश्रम गरेर बनाउनु भएको छ जस्तो देखिन्छ होइन?
हो हो हो, यहाँको साथीहरूले एकदम परिश्रम गरेर, अनि कति त बजेट पनि आउँदो रहेछ यहाँ सानोतिनो बाटो बनाउनुलाई।
ए हजुर,
र श्रमदान चाहिँ अलिक साथीहरूले कमै गर्दो रहेछ, बाटो सरसफाइहरू होइन, त्यस्तो चाहिँ त्यति देखिँदैन, सिस्नो सिस्नो छ जतासुकै।
हजुर। श्रमदान भन्ने बित्तिकै हाम्रो माननीयज्यू हर्क साम्पाङज्यूले चाहिँ त्यहाँ धेरै चेतना होइन, समाजलाई एकता गर्ने पनि हो, खालि ढुङ्गा कुट्ने मात्र होइन पनि भन्नुहुन्छ नि।
हो हो त, अहिले यता आइसके पछाडि मेरो यो तल्लो गाउँ, माथिल्लो गाउँ, तल्लो डुम्लिङ, काठा डुम्लिङ होइन, यो माझा डुम्लिङ सबै चिनजान भइसक्यो।
हजुर, चिनजान बढिया छ
अब युवा साथीहरू त चिनजान भइहाल्यो, अब यहाँका बुढापाकाहरूले पनि चिन्न थालिसक्यो मलाई।
यहाँ। हजुर, ए हजुर, संस्कार होइन यहाँको रहन सहन।
अनि रहनसहन साथीहरू 150-200को हाराहारीमा बढ्यो भनौँ न, प्रत्यक्ष रूपमा चिनजानकै उसले।
ए ए तपाईँहरू त सर्वे टिममा पनि आउनुभएको थियो नि, यहाँका संस्कारहरू चाहिँ कस्तो लाग्यो तपाईँलाई?
हो, यहाँको संस्कार त युनिक छ नि, युनिक संस्कार हो यो तपाईँहरूको। यहाँको सबैभन्दा ठुलो खालको मान्छेलाई त्यो रेस्पेक्ट दिने हुन्छ नि, त्यो नि दुईचोटि नै दिनुभयो उहाँहरूले, हाम्रो अध्यक्षज्यूलाई, अनि त्योभन्दा अगाडि हाम्रो लिडमा आउनु थियो गोपाल राई, त्यतिखेर पनि यस्तै किन दिनुभएको थियो।
हजुर, ए हजुर,
यहाँ भनौँ न राजकीय सम्मान यहाँको यो गाउँको यस्तो छ।
यो काम चाहिँ अब अघि बढिसक्यो होइन, के कति समयसम्ममा हामी एउटा यो काठा दुम्लिङको चाहिँ पुल तयार गर्न सकिएला?
हजुर, हामीले मिनिमम 3 महिना भनेको छौँ, तर लाइकली 2 महिनाभित्र सक्छौँ।
हजुर,
हामीलाई चाहिँ सबैभन्दा समस्या भनेको त्यो जमाउनको लागि, त्यसपछि त्यो सुक्नु दिनुपर्छ, झन्डै एक महिना सुक्नु दिनुपर्ने हुनाले त्यसको लागि टाइम लाग्ने हो।
ए हजुर।
नत्र भनेदेखि यो हामी एक महिनामा सक्छौँ। अब राम्रो खालको प्रविधिहरू प्रयोग गर्नु पाएको भने। अब यहाँ त बेसिक प्रविधि छ, यसलाई घामले सुकाउनु पर्ने हुन्छ, अनि त्यो एक महिना जति पर्खिनै पर्ने हुन्छ, नभए राम्रो जमिएको हुँदैन अनि पुल दह्रो हुँदैन।
हो हो।
त्यसले गर्दाखेरि पनि टाइम लागिरहेको छ।
ए खाना सकिएको हो?
खाना छ।
ए ल हुन्छ, हस्। हाम्रो दिदी चाहिँ खाना ल हुन्छ।
ल ल, खाना छ, खाना खाना।
हजुर त भुपू एक्स होइन त सर?
हजुर हो, सिङ्गापुर भुपू
भुपूहरू यतिखेर राजनीतिकमा पनि निकै अब्बल देखिनुहुन्छ तपाईँहरू।
अलिअलि प्रवेश गर्दैछु।
संस्कृति ललितपुरका अध्यक्ष पनि हुनुहुन्छ, क्षेत्र नम्बर 3 का उम्मेदवार पनि हुनुहुन्छ।
हजुर हो,
किन राजनीतिक के बुझ्नु भएको छ ऋतु सर हजुरले चाहिँ?
यो राजनीति भनेको चाहिँ अब धेरैले कमाइ खाने थलो बनायो। अब हामी जस्तो रिटायरिज भनेको चाहिँ अब पुरा हामी जनताको सेवाको लागि होइन, एउटा भलिन्टियर जब जस्तो गर्न चाहन्छौँ कि हामी।
हजुर।
अनि त्यसो गरिरहँदा बल्ल विकास पनि हुन्छ। अब किनभने हामीले राजनीति गरेर अब गुजारा चलाउनु परेको छैन होइन, हामी नितान्त जनताको सेवा गर्न चाहन्छौँ।
हो हो।
राजनीति भनेको सेवा गर्नको लागि लाग्ने हो भन्ने चाहिँ चेतना हुनु पर्यो क्या।
तर योभन्दा अगाडिका राजनीतिक भन्ने बित्तिकै चाहिँ अत्यन्तै होइन कमाउनु पर्छ भन्ने टाइपै थियो नि होइन र?
अत्यन्तै फोहोरी हो, कमाउ धन्दा हो, कमाउ धन्दा हो। यो कमाउ धन्दालाई बन्द गरिनुपर्छ होइन, सेवा दिनुपर्छ जनतालाई। अनि हामीले विकासको चाहिँ एकदमै होइन ठुलो ठुलो देश, विकसित राष्ट्रहरू, विकासको उद्गम थलोहरू भिजिट पनि गरेका छौँ, अनि त्यहाँ सिस्टमहरू पनि हेरेका छौँ।
हजुर।
अनि त्यो तरिकाले लाग्यो भने देशको विकास गर्न सकिन्छ होला होइन। अनि हामी त देशप्रेमी हो, हाम्रो देशको विकास हुनुपर्छ, विकास चाहन्छौँ।
हो।
अब त्यो विकास गर्नको लागि अब हामीले साधारण समाजसेवा मात्रै गरेर नहुने रहेछ।
हजुर।
यसको निकै माथिल्लो निकायमा गएर सिस्टमहरू नै बदल्नु पर्ने भएको अवस्थाले अब हामी बिस्तारै राजनीतिमा छिरिरहेको अवस्था छ।
सिङ्गापुर जस्तो विकसित देशमा तपाईँले त्यहाँनिर सेवा सुविधा काम गर्नुभयो।
हजुर,
कति वर्ष गर्नुभयो? कुन कुन देशहरू ठाउँ पुग्ने अवसर मिल्यो त्यति सर?
मैले सिङ्गापुरमा 24.5 झन्डै 25 वर्षको हाराहारी नोकरी गरेँ।
हजुर।
अनि यो अवधिभित्र सिङ्गापुरको वरिपरि मलेसिया, इन्डोनेसियाहरू त अवश्य नै गइ नै हालियो होइन। त्योभन्दा बाहेकका युनाइटेड किङडम, जापान होइन, चाइना, यो के अरे अरब कन्ट्री कुवेत लगायतका थुप्रो देशहरू गइयो।
ए तर भुपूहरू होइन, जुनसुकै भुपू भनौँ, अहिलेका माननीय हर्क साम्पाङज्यूको पक्षमा उहाँले चाहिँ किन भुपूहरूलाई यसरी उहाँले चाहिँ आफ्नो होइन पक्षमा पार्न सफल हुनुभयो?
हजुर हो हो हो
तपाईँहरू चाहिँ किन उहाँ फेरि हर्क साम्पाङज्यूकै अब पार्टीमा भनौँ अभियानमा लागि पर्नुभयो भन्ने कतिपय जिज्ञासाहरू पनि आउँछ क्या।
हो, किनभने उहाँ पनि राजनीतिमा निस्वार्थ रूपले लाग्नुभएको छ होइन।
हजुर।
एक जमानामा अभियन्ता हुनुहुन्थ्यो, त्यसपछि स्वतन्त्र उहाँले जित्नु पनि भयो होइन, धरानमा मेयर हुनुभयो।
हो हो।
तर अहिलेसम्म भ्रष्टाचारको एउटा भ पनि आएको छैन होइन उहाँको नाममा। अनि बेला बेला लान्छना आउने गर्छ, तर भ्रष्टाचार गरेको भए त साथीहरूले अस्ति चौखुराएर लगिसक्थ्यो, विरोधीहरू धेरै थिए।
हो।
अनि उहाँ पनि हामी जस्तै विकास प्रेमी हुनुहुन्छ। अनि त्यो हिसाबले अब हामीले देशमा भ्रष्टाचार मात्रै गरिएन भने देशको विकास भइ नै हाल्छ क्या।
हो।
त्यसले गर्दा अब हर्क साम्पाङभन्दा अरू विकल्प देखिँदैन। अनि उहाँलाई नै हामीले फलो गरेको चाहिँ यो हो खासमा।
कति भयो हजुरले ठ्याक्कै व्यक्तिगत चिनजान तपाईँहरूको चाहिँ?
मेरो 2-3 वर्ष जति भयो।
3 वर्ष।
हो,
तपाईँहरूको
तर यो हामी अझै अगाडि आएको चाहिँ जेनजी पश्चात
ए हजुर, जेनजी पछि चाहिँ झन् नजिक।
जान्न चाहिँ, किनभने अब त्यो कर्फ्यूको बावजुद पनि उहाँ धरानबाट आउने हिम्मत राख्नुभयो।
हो।
अनि हामी पनि काठमाडौँमा बसिरहँदा धरानबाट उहाँ यहाँ आउँदाखेरि हामी किन ननिस्किने, कर्फ्यू सर्फ्यू छोड्दै भनेर निस्केका थियौँ।
हजुर। तर भुपूहरूको आवाज पनि संसदमा पुर्याउनु भयो क्यारे यसपालि।
यसपालि बज्यो त पहिलो संसद मिटिङमै आयो त भोपू।
अह अह
अनि त्यो हिसाबले एउटा राइट मान्छे पनि पक्राएर छौँ हामीले है।
समेटिनु भयो। हो हो नि।
अब त्यहाँभन्दा विकल्प देख्दिनँ त म। अहिले धेरै नेताहरूलाई गइयो होइन, ल विभेद छ यहाँ, यहाँ विभेद छ, G2G तपाईँहरूले यो विषयलाई मिलाइदिनुहोस् भनेर कति रिक्वेस्ट गरियो होला होइन।
हो ओहो।
अनि विभिन्न हाम्रो संस्थाहरू पनि खोलिदियो त्यसको लागि, तर अहिलेसम्म केही पनि उपचार भएको थिएन।
हजुर।
तर एटलिस्ट यो पालि पहिलो संसद मिटिङमै के अरे उहाँले भूपू गोर्खाको विषयमा बोलिदिनु भयो, त्यो ठुलो कुरा हो नि त।
हो
पहिला त यसो गयो, अहिलेको डायलग अनुसार कोठे मिटिङ भन्दा थियो होइन, त्यो खालको मात्रै भेटघाट गरौँ, मान्नेहरूलाई ए पुरा सत्कार गरौँ, हस् हस् भन्छ।
हो,
र खै अहिलेसम्म आवाज कसैले निकाल्न सक्नु भएन।
च्यानल मिलायो होइन।
हो, च्यानल मिलायो, भेटघाट गऱ्यो, भेट्नै महिनौ लाग्ने च्यानल मिल्नु होइन। त्यसले गर्दा अहिले त कस्तो छ भने संसदका अध्यक्ष हर्क साम्पाङज्यूलाई भेट्नका लागि त्यस्तो च्यानल मिलाउनु पर्दैन, जसोको लागि पनि फोन गरेर भेट्न चाहन्छौँ, कुरा राख्न चाहन्छौँ भनेपछि उहाँ भेटिहाल्नुहुन्छ, सजिलो पनि छ अहिले।
हो। श्रम संस्कृति पार्टीको भविष्य चाहिँ के देख्नु भएको छ हजुरले?
अब श्रम संस्कृति पार्टीको भविष्य त डेफिनेटली ब्राइट छ यो हिसाबले कि अब यो नेपालमा अहिले उदयमान हाम्रो स्वतन्त्र पार्टी छ होइन, रासपा। यहाँहरूलाई एउटैको अनुहार देखेर साथीहरूले यसपालि के अरे को हो त यसपालिको उम्मेदवार भन्ने पनि नसोधी नखोजी ड्याम कि ड्याम घन्टीमा भोट हाल्नुभयो र जित्नु भएको छ। र अब यो उहाँहरूले साह्रै लामो जाला जस्तो मलाई लाग्दैन। अब फ्युचरको उदयमान पार्टीमा चाहिँ श्रम संस्कृति पार्टी नै हो। यसले चाहिँ माटोलाई सुहाउँदो अनि देशले खोजेको होइन एजेन्डा बोकेर हिँडेको पार्टी भनेको यही हो।
देशलाई माटोलाई सुहाउँदो।
अरू पार्टीको जस्तो त नचाहिँदा आएको कुरा छैन यसमा। तर यसको विरोधीहरू जति छन् तिनीहरू सबै भ्रष्टाचारी मात्रै छ। फेरि हर्क साम्पाङ आयो भने फाँट्छ भन्ने छ उहाँहरूलाई, त्यसले गर्दा साथीहरू विरोधमा बोलिरहेछन्।
है।
तर जति पनि देशलाई माया गर्ने, माटोलाई माया गर्ने भविष्यको उदयमान पार्टी भन्ने टोली अहिले सबै लाइनमा आइसक्नु भएको छ। कतिले त अब योभन्दा पहिला जे गरियो गरियो, अब चाहिँ म सबै कुरा सरेन्डर गरेर फर्केँ माटोमा भन्नेहरू पनि हुनुहुन्छ, सुध्रिन चाहने व्यक्तिहरू
अहिले तर रासपा त अहिले एक्सनमा उत्रिएको छ होइन, बहुमतको सरकार होइन, झन्डै 2/3।
हो।
तपाईँहरूले अलिकति आश गर्नु भएको छैन केही गर्छ कि भन्ने?
होइन, पहिलाभन्दा डेफिनेटली बेटर गर्छ होला कि भन्ने लाग्छ, तर काम अब हेर्दै जाउँ, हेर्दै जाउँ के हुने हो अब फ्युचरमा होइन।
अह पुरानो दलभन्दा। हजुर।
अब पछि फ्युचरमा पुरानो दलकै जस्तो देखाउन थाल्ने भने अब विकल्प भनेकै त्यही माटो हो उहाँहरूको। अब हामीले त विस गर्छौँ नि, राम्रो गरोस्, राम्रो होस् होइन, हामीले गर्न चाहेको काम उहाँहरूले नै गरिदियोस्, देशको विकास भयो भइगयो त जुन पार्टी भए पनि।
हजुर।
तर हाम्रो चाहना हो देशको विकास होस्, हाम्रो गरिबीको रेखामुनि रहेका सबै नेपालीलाई माथि उचाल्नु पर्यो होइन, सबैले खाना पाउनु पर्यो, सबैले साधारण उपचार गर्न सकोस्, यो हो नि त हाम्रो चाहना। यो उहाँहरूले पुरा गरिदियो भने त हामी जय जय नै भनिदिन्छौँ नि।
हो। तर तपाईँहरूलाई नि ऋतु सर, कतिपयले अब यहाँ कमेन्टमा अहिले लेख्न पनि सक्नुहुन्छ प्राय, यत्रो भूपू लाहुरे होइन, सिङ्गापुरे पेन्सनै आउला झन्डै 1 लाख होइन, किन के कुरोहरूले चाहिँ कुदी हिँडेको होला त्यस्ता विकट दुर्गम ठाउँमा भन्ने पनि गाली पो गर्छन् के प्रायः त ऋतु सर।
हो। अब उहाँहरूको चाहिँ अब म भगवान्सँग प्रार्थना गर्छु अलिकति चेतना बढाइदियोस् हाम्रो पशुपतिनाथले, सबै त्यस्तो खालको बोल्ने साथीहरूको अलिक चेतनाको लेभलहरू बढ्दै जाओस् होइन।
हो।
अनि सधैँ पार्टीमा मात्रै नहेरोस्, देशको लागि माया पलाओस्, यही भन्न चाहन्छु
निकै गलिँदो रहेछ होइन यो बाटो हिँड्दा, निकै स्यास्या भयो।
है। बाटो त निकै उकालो छ नि त,
हजुर
तपाईँको यो पुरा स्टेपै स्टेप पनि छैन, कोही ठाउँ स्टेप कोही ठाउँ के।
हजुर।
तर यहाँको मजा भनेको गल्दै गएपछि टाउकोलाई 360 डिग्री घुमाइदिने, ए त्यो माथिको हिउँहरू हिमालहरू देखेपछि आनन्द आइहाल्छ, जोस अर्को बढिहाल्छ। यो चाहिँ त्यो चाहिँ एकदम राम्रो छ।
दुई चार दिन तर बानी हुनु चाहिँ निकै गाह्रो जस्तो लाग्यो, हेर्नु न।
हो, बानी हुनलाई गाह्रो छ, तर हाम्रो नेपालीको अलिकति एड्याप्टेबिलिटी राम्रै हुन्छ क्या, हामी जहाँ पनि एडप्ट हुन सक्छौँ।
हजुर।
नेपालीको सबैभन्दा राम्रो बानी हो यो।
आज अघि पनि तपाईँ त आएर जानुभयो नि?
हो, म आएर पारी एकछिन खनेर फेरि तल सबभन्दा समस्या चाहिँ इन्फर्मेसन धरानमा पठाउनु थियो केन्द्र होइन, त्यो पुल बनाउने।
हजुर हजुर
अब के बाटो पठाउने त, नेट खोज्दै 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 फेरि बेच्नै पुगेँ, दुईवटा मात्रै फोटो पठाउनु सफल, त्यसबाट फर्किँदैछु।
हजुर। ए जस्तै हाम्रो यहाँदेखि वारिपारी, ल यहाँदेखि सिधै पारी काम गर्दै हुनुहुन्छ, खन्दै हुनुहुन्छ उहाँहरू।
हो, 60 मिटर 63 मिटर जति आयो।
63 मिटर लामो यो। तर यहाँदेखि नि जस्तै यता खोलातिर घुम्ने हो भने नि ऋतु सर लगभग निकै पर पुगेर घुमेर आउनु पर्ने नि होइन?
हो, धेरै नि यो त तपाईँको झन्डै 800देखि 900 मिटरको हाराहारीमा चाहिँ यसले कभर गर्छ। यो बाटोले सर्टकट त्यति दिन्छ पारीको गाउँ जानलाई।
पछि गएर तुइनमा झुन्डिनै परेन।
परेन नि, मजाले सेल्फी खिच्दै जाने हो पारी।
तुइन
सुइनको कुरै छोड्नु, अब यहाँ वारी पारी अरू झोलुङ्गे पुल जस्तो हुँदैन, राम्रो सजाएको होइन, पुरा पार्क जस्तै हुन्छ नि त यहाँ त।
हो। हजुर।
मजाले आउने, फोटोसोटो खिच्ने, अपलोड गर्ने।
हो।
अब पछि इन्टरनेट पनि आइहाल्दैछ, यहाँको जनतालाई त्यसपछि रमाइलो हुन्छ जस्तो लाग्छ मलाई।
जे भए पनि माननीय हर्क साम्पाङज्यूले गर्दाखेरि केही न केही हुने नै भयो अब।
धेरै भइसक्यो तपाईँको यो एउटा पुल त नाम हो नि त, तर यहाँको पार्टीहरू त सबै तर्सेर आफू आफू लागिसकेको छ कि अब पेन्डिङमा रहेको काम हामीले गर्नुपर्छ, नत्र भने फेरि हर्क साम्पाङ आउँछ भन्ने भइसक्यो नि त यहाँ त।
हो। हो हो हो।
अब यो त एउटा पुलको झोलुङ्गे पुलको साथसाथै ठुलो ऊ गएको छ नि, मेसेज गएको छ नि यो देशमा।
ल यसलाई चाहिँ काठा दुम्लिङ कि के भन्दो रहेछ होइन?
हो, काठा दुम्लिङ खोला, यो पारी काठा दुम्लिङ गाउँ होइन।
ल
अहिले हाम्रो यो पानी पऱ्यो भने नभिज्ने खालको, पानी पर्दै गर्छ, गिटी थुप्दै गर्छौँ हामी।
यहाँ टेन्ट छ, पारी गिटी पनि कुट्दै हुनुहुन्छ। ल आइपुग्यो हामी पनि गफ गर्दै।
आइपुग्यो।
धन्यवाद छ हजुरलाई।
ल हस् हजुर, हस्।
ल।